नमस्कार। आजदेखि हामी एक महिनासम्म श्री स्वस्थानी पराम्बा भगवतीको अत्यन्तै अलौकिक कथाहरू हामीले श्रवण गर्नेछौँ। यो कथाहरू सुन्नाले सुख, शान्ति, समृद्धि मिल्ने, विशेष भगवतीको कृपा वर्षा हुने भएको कारणले गर्दाखेरि यहाँहरू सबैजनाले सावधान भएर हातमा फुल, अक्षता, जौतिल हातमा लिएर यो कथालाई प्रेम भावका साथमा यो कथा श्रवण गर्नुहोला। र हरेक दिन हामीले यसै समयमा यो कथालाई राख्नेछौँ। हजुरहरूले हरेक दिन यसै समयमा कथा सुन्न पाउनुहुनेछ। सबैजनाले कथा श्रवण गर्नुहोला। कथा मात्र सुन्नाले पनि सम्पूर्ण दुःखहरू नाश हुन्छ, सम्पूर्ण क्लेशहरू नाश हुन्छ र भगवानको विशेष कृपा, भगवानको विशेष सान्निध्यता मिल्ने भएको हुनाले यो कथाको एकदमै विशेष महिमा रहेको छ। आउनुहोस् सबैजनाले प्रेम भावका साथमा उनी भगवतीलाई स्मरण गर्दै हामी पहिला पुष्पाञ्जली गर्नेछौँ अनि कथालाई शुभारम्भ गर्नेछौँ, कथा सुन्नेछौँ। हरेक दिन एक एक अध्यायका माध्यमले 30 दिनसम्म यो कथा हामी सुन्नेछौँ। र आउनुहोस् सबैभन्दा पहिला पुष्प, अक्षता, जौतिल जे जे सम्भव छ त्यो हातमा लिनुहोला र उनै जगत जननी भगवती माता स्वस्थानी आमालाई सम्झेर यो हामी प्रार्थना गर्नेछौँ। यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतः स्तुन्वन्ति दिव्यैस्तवैर्वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगाः। ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुसुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितोज्ज्वलवपुः शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन् मुक्तावली शोभिता सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाधरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरं। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासायामिततेजसे यस्य प्रसादाद् वक्ष्यामि नारायणकथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। ॐ श्री स्वस्थानी परमेश्वर्यै जगज्जनन्यै नमो नमः। इमानि पुष्पाणि मनोहराणि सुरासुराणामपि दुर्लभानि कल्पद्रुमादे ध्रुवजानि तानि पुष्पाञ्जलिर्मेस्तु सुखाय नित्यम्। अब हामी कथालाई सुन्नेछौँ प्रेमका साथमा भगवतीलाई स्मरण गर्दै यो कथालाई यहाँहरूले सुन्नुहोला। श्री गणेशाय नमः। श्री स्वस्थानी व्रत कथा प्रथमोऽध्यायः। प्राचीन समयमा अगस्त्य मुनि आफ्नो आश्रममा बसी तपस्या गरिरहेको बेला एक दिन भगवान स्कन्दकुमार मयूरमा चढेर त्यहाँ पाल्नुभयो। अगस्त्य मुनिले भगवान कुमारलाई आसनमा बसाई स्वागत सत्कार गर्नुभयो। तत्पश्चात अगस्त्य मुनिले नम्र वाणीले सोध्नुभयो, हे स्कन्दकुमार, यो संसारको सृष्टि कसरी भयो? मलाई यस विषयमा जान्ने इच्छा भयो। ममाथि कृपा गरी आज्ञा भए आफूलाई धन्य सम्झिने थिएँ। अगस्त्य मुनिको कुरा सुनेर कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, तिमी एकचित्त भई सुन। अघि पद्मकल्पमा यो संसारको सृष्टि हुँदा सर्वप्रथम परब्रह्म परमात्मा शिवको इच्छाबाट ब्रह्मा, विष्णु र रुद्र प्रकट हुनुभयो। उहाँहरूको शक्ति स्वरूप त्रिगुणमयी पराशक्ति भगवती प्रकट हुनुभयो। यी महामायालाई कसैले पनि वश गर्न सक्दैन। तिनै माया शक्तिभन्दा पर शान्त्यतीत पद छ, त्योभन्दा पनि पर शान्ति पद छ, शान्ति पददेखि पर विद्या पद छ, त्यहाँदेखि पर प्रतिष्ठा पद छ, त्योभन्दा पर निवृत्ति पद छ। यस संक्षेपले गरेर ईश्वर प्रेरित सृष्टिको वर्णन गरियो। यसको जुन क्रमले सृष्टि हुन्छ त्यही क्रमले संहार पनि हुन्छ। यी पाँच पदकै कारण सृष्टिको सञ्चालन भएको छ। जुन कारणले यो जगत पाँच कलाले व्याप्त भइरहेको छ, त्यस प्रकारले अव्यक्त ईश्वर परमात्मादेखि अधिष्ठित हुनुहुन्छ। महापददेखि विशेष पदसम्म उत्पत्ति हुन्छ, तर त्यसमा अव्यक्त र जीवको कर्तृत्व छैन। प्रकृति अचेत हुनाले र जीवात्मा अज्ञानी हुनाले श्रेष्ठ परमाणु आदि जो छन् सबै अचेतन छन्।
बिना कारणले स्वयं आफै हुन सक्छ भनी कुनै विद्वानले भनेका छैनन्। हे अगस्त्य मुनि, यस कारणले कार्य जो छ हेतुयुक्त हुन्छ। सबै शक्तिमान सर्वज्ञ अनादि पुरुष सदा ऐश्वर्यादियुक्त हुनुहुन्छ। उहाँ जगतका परमेश्वर हुनुहुन्छ। महत आदिको परिणाम गर्ने उहाँ नै सर्वज्ञको शासनले सम्पूर्ण प्रवृत्त हुन्छ भनी सत्पुरुषलाई दृढ निश्चय छ। भगवानको त्यो शक्तिलाई अल्पज्ञहरू ग्रहण गर्न सक्दैनन्। जब सृष्टि कार्य प्रारम्भ हुन्छ, उहाँदेखि लिएर जहाँसम्म प्रलयको अर्थात् संहारको समय आउँछ त्यहाँसम्म ब्रह्माको 100 वर्ष व्यतीत हुन्छ। यही अव्यक्त जन्म ब्रह्माको आयुको क्रम हो। ब्रह्माको आयुको आधा भागलाई परार्ध भनिन्छ। जब दुई परार्ध व्यतीत हुन्छ तब ब्रह्माको आयु व्यतीत हुन्छ। त्यसपछि अव्यक्त आत्मा कार्यलाई साथ लिई आत्मामा रहन्छ। तब यो ब्रह्माण्ड आत्मामा रही विकारयुक्त हुन्छ। आफ्ना धर्मले प्रधान पुरुष रहिरहन्छन्। तब दुई गुण तम र सत्व पनि समान भइरहन्छन् र सर्वत्र व्याप्त भई फैलिरहन्छ। गुणले समान हुँदा तमोमय हुने हुनाले यी एक अर्काबाट भिन्न रहन सक्दैनन् र वायुले शान्त गराएको निश्चल जल झैँ थाहा पाउन सकिँदैन। त्यस जगतको अज्ञान समयमा उनै परमेश्वरी महेश्वरी देवी प्रधान पुरुषको साथमा रही माया योगले प्रवेश भई शोभित हुनुहुन्छ। त्यसपछि प्राणीको सृष्टि गर्ने हेतुले इच्छा भएपछि आज्ञाले अव्यक्तदेखि सृष्टि हुन्छ, जुन परमात्माको मायाले यो सम्पूर्ण उत्तरोत्तर सृष्टि विचित्र मनोरथहरूले सहित भई समाप्त हुन्छ। ती परमात्मालाई त्यो मार्ग जान्नेहरू शब्द ब्रह्म भनी पुकार्दछन्। सबै प्राणीका विलक्षण परमात्मा उनैलाई कोटि कोटि नमन छ। हे मुनीश्वर, त्यसपछि प्रथम ईश्वरका आज्ञाले अधिष्ठित अव्यक्तबाट बुद्धिदेखि विशेषसम्म हुन्छ र क्रमले विशेष विकारबाट रुद्र, विष्णु, ब्रह्मा यी तीन देवता उत्पन्न हुनुहुन्छ। संसारमा कतै पनि नरोकिने शक्ति भएकी देवी हुनुहुन्छ। महेश्वर र महेश्वरीको कहिल्यै नाश हुँदैन। ज्ञान पनि अणिमादि सिद्धि सहित भएर सृष्टि पालन र नाश यी तीन कार्य उहाँहरूबाटै सम्पन्न हुन्छन्। कल्पान्तरमा फेरि पनि बुद्धि र मोहका निमित्त भगवानले शक्ति प्रदान गरी परस्पर शक्ति धारण पनि गर्नुहुन्छ। कहीँ ब्रह्मा त कहीँ विष्णु, कहीँ रुद्रको स्तुतिगान हुन्छ। त्यसै कारण उहाँको सामर्थ्य धेरै थोरै नभई बराबर हुन्छ। यो वर त्यो पर त्यो बढ्ता यो कम भनी जो अज्ञानीहरू भन्दछन् तिनीहरू नै राक्षस र पिशाच हुन्छन्। तिनै ब्रह्मा कालरूप पुरुषरूप महेश्वर रूप चतुर्व्यूह रूप तीन गुणदेखि पर छन्। तिनीहरू सर्वात्मक सर्वाधार शक्तिको उत्पत्तिका कारण भएका हुन्, जो लीलाले मात्र जगतको सृष्टि गरी आफ्नो रूपमा लीन भइरहेका छन्। ती ईश्वर सबैभन्दा पर छन्। त्यसै कारण महेश्वर प्रकृति पुरुष ब्रह्मा विष्णु रुद्र र शिवात्मक हुनुहुन्छ। प्रधानदेखि पहिले बुद्धि आदि महतत्व उत्पन्न भयो र महतत्वको क्षोभले सात्विक, राजसिक र तामसिक तीन प्रकारका अहंकारहरू उत्पन्न भए। तामस अहंकारबाट पञ्चमहाभूत र तन्मात्रा उत्पन्न भए। यसै गरी अहंकारको विकार हुनाले इन्द्रिय पनि राजसी अहंकारबाट उत्पन्न भए। इन्द्रिय दुई प्रकारका छन्, ज्ञानेन्द्रिय र कर्मेन्द्रिय। ज्ञानेन्द्रिय र कर्मेन्द्रिय पनि पाँच पाँच प्रकारका छन्। पाँच ज्ञानेन्द्रिय र पाँच कर्मेन्द्रिय मिलेर 10 प्रकारका भए। एकादशौं इन्द्रिय मन र इन्द्रियका वेत्ता सत्वगुणबाट उत्पन्न भए। तामस अहंकारबाट उत्पन्न शब्द तन्मात्रादेखि आकाश हुन्छ। आकाशदेखि स्पर्श, स्पर्शदेखि वायु उत्पन्न भयो। वायुदेखि तेज उत्पन्न भयो। तेजदेखि रस, रसदेखि जल, जलदेखि गन्ध, गन्धदेखि पृथ्वी उत्पन्न भइन्। पञ्चमहाभूतदेखि चराचर जगतको उत्पत्ति भई पुरुष अव्यक्तका अनुग्रहले महत्देखि विशेषसम्मका यी अण्डको उत्पन्न भयो। जब ब्रह्माको कार्य र कारण सिद्ध भयो तब त्यस अण्डमा ब्रह्मा संज्ञा भएका क्षेत्रज्ञ बुद्धिमा प्राप्त भए। हे प्रथम शरीर हो, यसलाई पुरुष भन्दछन्। प्राणीका आदिकर्ता ब्रह्मादेखि उत्पन्न भई सृष्टिकर्ताको अभिमानयुक्त उपमारहित ज्ञान वैराग्य लक्षणयुक्त धर्म र ऐश्वर्यलाई ब्रह्मा कार्य भनिन्छ। जसको मनमा जे इच्छा छ सो अव्यक्तदेखि उत्पन्न हुन्छ। यसले तीन गुणलाई वश गरेको छ। जो गुण र त्यसको अपेक्षा गर्दछ त्यो स्वभावैले सापेक्ष छ। आफ्ना आत्मालाई तीन प्रकारसँग भाग लगाएर तिनको क्रम प्रवृत्त हुन्छ। यिनै तीन गुणले उत्पन्न लय र पालन गर्दछ। सृष्टिकर्ममा चतुर्मुख ब्रह्मा, संहारमा रुद्र, पालनमा तिनै पुरुष विष्णु कहलिन्छन्। यसै कारण तिनै अवस्थामा स्वयम्भू रूप निर्गुण शिव रहनुहुन्छ। ब्रह्मत्वमा सत्वगुण, रजोगुण, कालत्वमा तम र रजगुण रहन्छ। विष्णुत्वमा केवल सत्व मात्र रहन्छ, निर्गुण गुणहीन हुन्छ। यसमा सत्व, रजो र तमो कुनै पनि गुण हुँदैन। यस प्रकार गुण र बुद्धि तीन प्रकारका हुन्छन्। ब्रह्मत्वमा लोकको रचना हुन्छ, कालत्वमा संहार हुन्छ, पुरुषत्वमा व्यापार रहित केवलं दर्शन मात्रले पालन कार्यको सिद्धि हुन्छ। यस्ता प्रकारका भगवानका तीन कर्म छन्। यस्ता तीन प्रकारले भाग लाग्नाले तिनै भगवानलाई त्रिगुण भनिन्छ। चार प्रकारले भाग लाग्नाले उहाँलाई चतुर्व्यूह भनिन्छ। आदि हुनाले आदि पुरुष, अजन्मा हुनाले अज पनि भनिन्छ। सुवर्णको जो मेरु पर्वत छ त्यही परमात्माको गर्भाशय हो। जल, समुद्र र पर्वत जरायु हो। यसै अन्नमा यी सबै थोक स्थिर रहन्छन्। यिनका अन्तरमा संसार, चन्द्रमा, सूर्य, ग्रह, वायु, नक्षत्र सहित सबै स्थिर छन्। यो खण्ड जलदेखि 10-12 गुणा बढी व्याप्त छ। आकाशका कारण वायु व्याप्त छ। आकाश पञ्चभूतले घेरिएको छ र भूतादि मद्दतले ठुलो प्रवृत्तिले व्याप्त छ। त्यसैले यो ब्रह्माण्ड प्रकृतिका सात आवरणले व्याप्त छ। प्रकृति सहित आठ पक्ष भई परस्पर प्रादुर्भाव हुँदा जगतलाई धारण गर्दछन्। आधारहरूका भावले ती विकारीमा कछुवाका शरीर झैँ फैलाउने र खुम्स्याउने हुन्छ। यही व्यक्त विकारलाई उत्पन्न गरी पछि संहार पनि गर्नुहुन्छ। यो सबै जगत पूर्वोक्त क्रमले उत्पन्न भई अव्यक्तबाट प्रकट हुँदा यस्तै प्रलयकालमा उल्टो गुणको पनि सम र विषम उत्पन्न भई गुणको लय भएर विषमतामा सृष्टि हुन्छ र ब्रह्माको कारण ब्रह्माण्ड हुन्छ। ब्रह्माको क्षेत्र हुनाले यसलाई ब्रह्मक्षेत्र भनिन्छ। यस्तै प्रकारले कोटि खण्डले फैलिनाले प्रधान तल बीच माथि भएर रहेको छ। जुन स्थानमा ब्रह्मा, विष्णु र भगवान रुद्र रहनु भएको छ। प्रधानबाट रचना भई शम्भुका सन्निधिमा प्राप्त भई जगतको सृष्टि हुन्छ। तिनै व्यक्तबाट अव्यक्त संज्ञक अण्ड उत्पन्न भई अण्डबाट ब्रह्मा उत्पन्न भए, जसले यो सम्पूर्ण जगत सृष्टि गर्नुभयो। जीवको आवरण संक्षेपमा मैले वर्णन गरेँ। यो सबै चराचर जगत अन्त्यकालमा प्रलय हुन्छ र फेरि समयमा त्यसको उत्पत्ति पनि हुन्छ। यो सबै भगवानको लीला मात्र हो। सृष्टिकर्ता ब्रह्मा प्रधान प्रकृतिदेखि प्रादुर्भाव भएकाले उहाँ रक्तवर्णयुक्त हुनुहुन्छ। ब्रह्माले नै जगतको सृष्टि गर्ने हुनाले सृष्टिको आदि कालमा आठ विकार रूपमा उत्पन्न गरी अन्त्यकालमा भगवान रुद्रले संहार गर्नुहुन्छ। महेश्वरको लीला त्यस्तो छ कि केवल सङ्कल्प मात्रले पनि यो उत्पन्न हुन्छ। हे मुनीश्वर, गएको आयुको जो काल वर्णन गरियो त्यसको परार्ध भनिन्छ। सृष्टिमा जम्मा सत्य, त्रेता, द्वापर र कलि गरी चार युग हुन्छन्। यिनीहरूमा सत्य युग 17,28,000 वर्षको हुन्छ। त्रेतायुग 12,86,000 वर्षको हुन्छ। द्वापर युग 8,64,000 वर्षको हुन्छ र कलियुग 4,32,000 वर्षको हुन्छ। सत्य, त्रेता, द्वापर, कलि 71 पटक घुम्दा एउटा मनु एउटा इन्द्रको समय सकिन्छ। त्यस्ता मनु र इन्द्र जम्मा 14वटा हुन्छन्। 14वटा इन्द्र र 14वटा मनुको पालो सकिँदा सृष्टिकर्ता ब्रह्माजीको एक दिन हुन्छ। त्यसै गरी रात पनि त्यति नै लामो हुन्छ, यसलाई पनि अहोरात्र भनिन्छ। यसै गरी महिना वर्ष गर्दै ब्रह्माजीको 100 वर्षको आयु हुन्छ। ब्रह्माको एक वर्षमा विष्णुको एक दिन हुन्छ, साथै विष्णुको एक वर्षमा रुद्रको एक दिन हुन्छ। त्यसैले अव्यक्त निर्गुण भगवानको समय गणना गर्न सकिन्छ। हालसम्म ब्रह्माको आयु 51 वर्ष एक दिन मात्र बितेको छ। कतिवटा ब्रह्माजी उत्पत्ति भई लय भए भन्ने खोज खाज छैन, लेखाजोखा छैन। जय जय श्री स्कन्द पुराणे माहेश्वर खण्डान्तर्गत केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्यै व्रतकथायां सृष्टिक्रम वर्णनं नाम। ओम जगज्जननी स्वस्थानी भगवत्यै नमो नमः। अब सबैजनाले हातमा फुल लिनुहोला, भगवतीलाई स्मरण गर्नुहोला।
ॐ उपनयतु मङ्गलं वः सकल जगन्मङ्गलालयः श्रीमान् दिनकर किरण निबोधित नवनलिनदल निवेक्षणः कृष्णः। काले वर्षतु पर्जन्य पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणाः सन्तु निर्भयाः। अपुत्राः पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धनाः सदनाः सन्तु जीवन्तु शरदां शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोद्धार कथा प्रसङ्गम्। या कुन्देन्दुतुषारहारधवलाया शुभ्रवस्त्रावृताया वीणावरदण्डमण्डितकराया श्वेतपद्मासना या ब्रह्मायुधशङ्करप्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्धिर्मना प्रकृतिस्वभावात् करोमि यत् सकलं परस्मै नारायणायेति समर्पयामि। ॐ श्री स्वस्थानी जगज्जनन्यै पराम्बा भगवत्यै नमो नमः।